नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई धमाधम चाहिँ अहिले पिचहरू भत्काइरहेको छु। किन भत्काइरहेको छ? त्यसै गरी आज चाहिँ तपाईँको दिनभरिको वर्षाको कारणले गर्दाखेरि मुगलिन पोखरा सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको थियो भने त्यस्तै गरी मुगलिन नागढुङ्गा सडक खण्डको पनि विभिन्न ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको थियो। यो विषयमा पनि हामीहरू चर्चा गर्नेछौँ र त्यसै गरी हजुर गर्नुभएको केही कमेन्टहरूको पनि म रिप्लाई दिने प्रयास गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि आज भारी वर्षाको कारणले गर्दाखेरि विभिन्न सडक खण्डमा पहिरो गएको कारणले गर्दाखेरि सडक अवरुद्ध भएको थियो भने त्यसै गरी मुगलिन पोखरा सडक खण्डमा पनि घाँसीकुवा भन्ने ठाउँमा पहिरो जाँदा आज सडक अवरुद्ध भएको थियो र योभन्दा अगाडिको वर्षाको समयमा पनि घाँसीकुवामा लगभग दुई पटक पहिरो गएर सडक अवरुद्ध भएको थियो। त्यसरी आज गएको सडक अवरुद्धमा वर्षाको कारणले गर्दा जुन किसिमको वैकल्पिक बाटो रहेको छ उक्त वैकल्पिक बाटोमा पनि जुन किसिमको पानीको बहाव सडकभन्दा माथि आउँदा वैकल्पिक बाटो प्रयोग गर्नलाई पनि समस्या भएको थियो र त्यस्तै गरी पहिरो भने बिहानको लगभग 4 बजे समयमा गएको थियो। त्यसै गरी पहिरो हटाउन लागि लगभग 3.75 घन्टा लागेको थियो, यानि कि तपाईँको 7:45 यानि कि 7:45 बजीतिर तपाईँको पूर्ण रूपमा पहिरो हटाएर सडकको दुईतर्फ सञ्चालनमा आएको थियो।
झर्दैछ क्या हो? ढुङ्गा खसाएको छ।
पहिरोको कारणले गर्दा गोर्खा आबुखैनी सडक खण्डमा पनि केही समय सडक अवरुद्ध भएको थियो भने अहिले भने पहिरो हटाएर आबुखैनी गोर्खा सडक खण्ड सुचारू भएको म हजुरलाई जानकारी गराउन चाहे। त्यसै गरी मुगलिन नागढुङ्गा सडक खण्डको घोप्टेबेरी भन्ने ठाउँमा पहिरो जाँदाखेरि केही समय सडक अवरुद्ध भएको थियो भने त्यस्तै गरी मुगलिन नागढुङ्गा सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाँदा सडकको दुईतर्फ सञ्चालनमा चाहिँ अवरुद्ध भएको थियो। अहिले भने तपाईँको पहिरो हटाएर सडकको दुईतर्फ अहिले सञ्चालनमा आइसकेको छ। त्यस्तै गरी जुन किसिमको मुगलिन नागढुङ्गा सडक खण्डको सडक विस्तारको लागि भनेर अहिले सडकको विभिन्न ठाउँहरूमा चाहिँ निर्माण कामहरू चलिरहेको अवस्थामा चाहिँ तपाईँको सडकको एकतर्फी मात्रै कुनै कुनै ठाउँहरूमा सञ्चालनमा आएको कारणले गर्दाखेरि अहिले मुगलिन नागढुङ्गा सडक खण्डमा यात्रा गर्ने सवारी साधनहरू भने तपाईँको जाममा बस्नुपर्ने हुन्छ, जसले गर्दा झन्डै 1 किलोमिटरसम्मको सवारी साधनको लाइनहरू हामी देख्न सक्छौँ।
माथि त हिमाल होला केटीहरू यार।
तर मुगलिन नारायणघाट सडक खण्ड भने आज सामान्य अवस्थामा थियो अथवा भनौँ सडक अवरुद्ध भएको थिएन।
कस्तो गएछ यार, यो सबै झर्छ यार बिस्तारै। र सडकबाट उहाँले आएर के गर्नुहुन्छ र? अनि माथि त जानकारी भइसक्यो होइन सर? बा कहाँ पुग्ने हो र यस्तो हतार गर्नु बा? ए हिँडेर त सकिँदो रहेछ। सबजनाले साबुन लार गर्ने भने चाहिँ सकिन्थ्यो होला बरु। यत्रोजना दोहोरी हुन्छ है, यत्रोजना छ मान्छे यार। जाम भयो जाम भयो जाम भयो गाडीहरू कतै पहिरो गएछ नि खत्तै। हेरौँ हेरौँ।
सर नमस्कार। म मलेखुबाट ट्राफिक बोलेको सर। हामीसँग यता नजिकै जेसिबी कहाँ छ सर? यो पहिरो गएको छ सर, मेरो हेलिकप्टर।
माथि गाउँमा सोध्नु गएको अरे, मेसिन तल छ भन्यो। मोहनलाई सर त्यसले भन्नु थिएन अरे।
अहिले भने हामी बन्दीपुर केबुल कार चोकमा छौँ। यो डुम्रेको ठुल्डुङ्गा हो। यो चाहिँ तपाईँको नयाँ पुल हो भने उतापट्टि पुरानो पुल रहेको छ र बन्दीपुर केबुल कार भने माथिपट्टि रहेको अवस्था छ। हजुर यदि बन्दीपुर जान चाहनुहुन्छ केबुल कार मार्फत भने तपाईँ यहाँ झरेर चाहिँ जान सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँको पुरानो पुलमा चाहिँ अहिले साइड बार लगाउने कामहरू भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र पुरानो पुल र नयाँ पुलको हाइट चाहिँ अलिकति थोरै, नयाँ पुल चाहिँ अलिकति अब चाहिँ बढिरहेको छ, सबै दुई दुई लेनको हो भने। त्यस्तै गरी फुटपाथ भन्ने उतापट्टि रहेको छ, तर यसमा भने फुटपाथ छैन। त्यस्तै गरी जुन सडकको डिभाइडमा यहाँ दुबो रोप्ने काम पनि भएको छैन, यो बिस्तारै आउँदै गर्ने कुरा भयो, तर अहिले यहाँ चाहिँ साइड बार भइरहेको अवस्था छ। हेलो दाइ, नमस्कार दाइ। नमस्कार। यो अहिले यो जुन हाम्रो यो पोलहरू राखिरहेको छ नि, अब कुन कुन ठाउँमा बाँकी छ? तपाईँले कहाँ कहाँ राख्नुभयो भन्दा अगाडि?
यो 8मा राखियो,
सुरुमा तपाईँले खरे खोलामा गर्नुभयो होइन, त्यसपछि यता बरादीको सखोरामा भयो, बरादीको पुल पनि भयो होला,
त्यसपछि बरादीको पुल पनि भयो। अब यहाँनिर 22 200मा
यहाँ बाँकी छ।
यहाँनिर भ्याए, त्यहाँ पनि भ्याए। अनि यहाँ अब सुरुबाट
ए अब त्यसपछि यति जस यहाँसम्म खरे खोलादेखि यहाँसम्म सबै काम भ्यायो साइड बार लाएर नि।
यहाँसम्म भ्याए।
अब त्यसपछि यता अनि त्यो स्याउलीको पुलमा त पुरै यो पिचै भत्काएर पुरानो पुलै निकाले।
पुरानो त्यो अहिले त्यो त नयाँ बनाउनु लाग्यो, पुरै पुरै निकालेर अब नयाँ फाउन्डेसन बनाएर
नयाँ पुल भन्दै तपाईँको त्यो पुरै नयाँ बनाउने हो। ए भनेपछि अब त्यसपछि तपाईँहरू कहाँनिर जानु पऱ्यो भने एकैचोटि अब त्यो नाला रिमालीभन्दा माथिपट्टि त्यहाँ छ, त्यसपछि उता जामुनी साइडसम्म जानु तपाईँहरू उतासम्म पुग्ने भयो तपाईँहरू है।
लास्टैसम्म पुगिन्छ। अब कहाँ कहाँ भत्कियो त्यही लास्टैसम्म।
जस तपाईँहरू यो अहिले दसैँभन्दा अगाडि त पिचु काम त छैन के अरे है। योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? जस्तै अहिले यो जुन तपाईँले यो काम गर्नुभयो नि, त्योभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो?
यही यसमै हो, यही रडमै।
ए रड है, वेल्डिङको कामै हो। ए त्यसपछि त्यो ढलान गऱ्यो, रड गऱ्यो। ल ठिक छ, ल हस्, धन्यवाद है त हजुरलाई। गण्डकी टिभी हेर्नु होला है त, ल गण्डकी टिभी हेर्नु है युट्युबमा। ल अहिले यो चाहिँ हामी चाहिँ बन्दीपुर केबुल कार चोकमा छौँ, जहाँ चाहिँ यहाँ पनि करिब करिब सकिसकेको अवस्था छ काम। यो जुन साइड बार छ यो सकिसकेको अवस्था छ र उहाँले चाहिँ अहिले फिनिसिङ गर्दै हुनुहुन्छ ढलान गरेर। यहाँ चाहिँ तपाईँको यो बाटो चाहिँ तपाईँको केबुल कार जान सक्नुहुन्छ। र यो डिभाइडर पनि अहिले जुन छ यो सरी डिभाइडरको बिच खुल्ला गरेको छ यो पासवे, यो पासवे चाहिँ तपाईँको अस्थायी रहेछ। यो चाहिँ पछि पुरै, किनभने त्यो जुन यसको डिभाइडरको जुन छ ब्लक त्यो चाहिँ झारिएको छ भनेपछि अब यहाँ बन्द हुन्छ है त, तपाईँको पासवे चाहिँ हुँदैन। यदि हजुरले हिजोको अपडेट भिडियो हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। हिजोको अपडेट भिडियोमा भने मैले डुम्रे बजारमा केही घरहरू नभत्किँदा अहिले सडक निर्माणमा असर परेको र त्यसै गरी खानेपानी व्यवस्थापन नहुँदा अहिले सडक निर्माणमा असर परेको र मापदण्डभित्रको घरहरू नभत्काइदिँदा चाहिँ तपाईँको जुन किसिमको सडक वाल उठाएको छ उक्त वालमा नै बिजुलीको पोल चाहिँ गाड्नुपर्ने हुँदा अहिले बिजुलीको पोलमा चाहिँ तपाईँको घरलाई करिब करिब छुन नछुन खोजेको, जसले गर्दाखेरि पोलमा चाहिँ तपाईँको तारहरू राख्नको लागि समस्या आएको भनेर पनि हामीलाई भन्नुभएको अवस्था छ। हजुरले हेर्नुभएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र अहिले भने हामी ठुलढुङ्गा भन्ने एरियामा छौँ, जहाँ चाहिँ नयाँ पिचलाई चाहिँ अहिले धमाधम रूपले चाहिँ भत्काएको अवस्था छ। हजुर अगाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ। त्यसमा अब फेरि जोड्ने डिभाइडर फेरि लगाउने हो यसमा। ए गाह्रो भयो त है। त्यहाँ पनि फेरि झारे त यस्तो ब्लक त यस्तो झारे त त्यहाँ पनि। ए ठिक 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 ठिक। त्यहाँ चाहिँ पहिला डिभाइडर थियो, अहिले खोलिदिएको रहेछ है। एक एक किलोमिटरको फरकमा हो। हुन त यो पनि तपाईँको टर्निङमा यस्तो पासै राख्दाखेरि गाह्रो पनि हुन्छ है। र अहिले भने उहाँहरूले नयाँ पिच चाहिँ धमाधम भत्काएको अवस्था छ। त्यसै गरी अब भने यहाँ चाहिँ डिभाइडर लाग्ने भएको छ र त्यसै गरी डिभाइडर चाहिँ तपाईँको एक एक किलोमिटरमा चाहिँ राखेको भन्ने कुरा छ। म त्यसै गरी अहिले यहाँ जुन चाहिँ तपाईँको यहाँ उहाँहरूलाई चाहिँ तपाईँको निरीक्षण गर्ने जुन चाहिँ सुपरभाइजर सर हुनुहुन्छ, म उहाँसँग पनि केही कुराहरू गर्नेछु यो विषयमा। यो चाहिँ ठुलढुङ्गा होइन ठाउँको नाम, यो ठाउँको नाम ठुलढुङ्गा हो नि है।
ल यो माथि जाने बाटो पनि रहेछ, बाटो भएर भएन, यसरी आउँदाखेरि एक्सिडेन्ट हुने डर पनि हुन्छ। यो हिसाबले बन्द भएकै ठिक हो। टर्निङहरूमा पुल उसमा त राख्नु पनि हुँदैन। हेलो सर नमस्कार, के छ आरामै हुनुहुन्छ? अब बर्सात लागेको छ है। के अरे यो अहिले जुन यो एक एक किलोमिटरको फरकमा राख्ने अहिले पासवे के भन्छ यसलाई? पासवे भन्छ के भन्छ?
होइन, यो युटर्न बन्द गर्ने कर्भ स्टोन हो।
हजुर।
तपाईँलाई डिजाइन अनुसारले कुनै ठाउँमा 1 किलोमिटरमा छ, कुनै ठाउँ 1500 मिटरमा छ, कुनै ठाउँ 600मै पनि छ है।
ए हजुर।
ठ्याक्कै एक किलोमिटर भन्दा चाहिँ
ए जुन चाहिँ पहिला पहिला राखेको चाहिँ अस्थायी रूपमा मात्रै राखिएको थियो, काम गर्न सजिलो होस् भनेर। अब अहिले चाहिँ तपाईँको डिजाइन अनुसार म अहिले चाहिँ त्यो बन्द गर्दै अब काहीँ छ भने खुलाउँदै गरेको छ है।
हो, काम गर्न सजिलो भन्दा सर हो, त्यो काम गर्न सहज भन्दा पनि सर कस्तो थियो भने पब्लिकले तल पब्लिकको माग चाहिँ जहाँ मेरो अगाडि हुनैपर्छ भन्ने थियो।
हजुर। ए ठिक ठिक।
अनि त्यसले गर्दा अब काम त हामीलाई गर्नु थियो, त्यसले गर्दा छिटो गर्नको लागि छोड्दै छोड्दै हिँड्ने थियो।
हजुर हजुर।
अब अहिले चाहिँ अनिवार्य डिजाइन अनुसारले यो बन्द गर्नै पर्ने भयो, अनि बन्द गर्ने भयो।
अब फिनिसिङ गर्दै जाने अहिले चाहिँ। हजुर हजुर। यो यसमा पनि पूर्वी खण्डको पनि 1 2 3 छ, तपाईँहरू 1 नम्बर मात्रै पऱ्यो है। यो उसम्म होला, यो स्याउलीको पुलसम्म।
हो, 24।
त्यो जस्तै अन्त चाहिँ पुरानो पुललाई चाहिँ तपाईँको यत्तिकै पिच गरेर फिनिसिङ गरेको छ भने त्यो स्याउलीको पुलमा त पुरै भत्काएर गर्ला रहेछ नि त्यो बन्दीपुर जाने पुल भन्नु उतापट्टि हो।
म पुगेको छुइनँ, त्यो मेरोमा पर्दैन कि।
ए ए हजुर ए ठिक ठिक।
मैले चाहिँ के कर्भ स्टोन मात्रै हेर्दैछु अहिले, त्यसले गर्दा
यस अहिले अनि त्यो तपाईँको अहिले यो दुबो रोप्ने काम चाहिँ कता पुग्यो यहाँ?
दुबो रोप्ने अहिले स्थगित भएको होला हौ, अहिले लगभग अलिक दिनलाई स्थगित भएको होला।
ए
यो पहिरो छ नि त
यो डिभाइडरहरूको चाहिँ तपाईँको काम नसकिन्जेलसम्म त्यो, किनभने उनीहरूले त उता बुढादीदेखि जामिनसम्म पनि भ्याइसकेको रहेछ।
दुबो रोप्ने।
अँ उता पुरै भ्याइसकेको रहेछ।
ए होइन, म त्यो यो पनि आफ्नो आफ्नो डिपार्टमा छ क्या, त्यसमा पनि नि
ए तपाईँहरू एक नम्बरमा पऱ्यो है।
सेक्सन वानमा पऱ्यो। सेक्सन वानमा पनि मेरो चाहिँ कर्भ स्टोन मात्रै हो क्या, मैले हेर्ने यो कर्भ स्टोनको मात्रै हो। अनि अहिलेलाई उता अरूको के के छ कस्तो छ भन्ने कुरा अब यो मेरो चाहिँ भइरहेको छ, लगभग अब सकिन लाग्यो मेरो त, अब 2 दिन 3 दिनभित्रमा सकिन्छ।
ए 2 दिन तपाईँको सकिन्छ, तपाईँको एरिया काम सकिन्छ है। त्यसपछि तपाईँले के गर्नुहुन्छ त्यसपछि? अनि
त्यसपछि खोइ के हुन्छ अब उताबाट अफिसबाटै अब हुन्छ।
उहाँहरूको अफिसबाट जे मा जिम्मा दिनुहुन्छ त्यही काम गर्नुहुन्छ।
हो, हस्।
हस्, धन्यवाद सर। उहाँको भनाइअनुसार चाहिँ अब लगभग 2 दिनमा चाहिँ उहाँको चाहिँ एरियाको चाहिँ काम सकिने रहेछ। जुन चाहिँ तपाईँको ठाउँ हेरिकन डिजाइन हेरिकन तपाईँको 1 किलोमिटर 1500 मिटरमा चाहिँ उहाँहरूले तपाईँको पासवे राख्ने रहेछ है त। यो चाहिँ तपाईँको पहिला पब्लिकलाई सजिलो लागि भनेर चाहिँ उहाँहरूको चाहिँ अनुरोधमा चाहिँ छोडिएको रहेछ। तर अहिले चाहिँ यो सबै चाहिँ अहिले डिभाइडर चाहिँ बनाउन लागेको अवस्था छ र त्यसपछि बल्ल यसमा दुबो रोप्ने काम हुन्छ। अहिले भने हामी ठुलढुङ्गा भन्ने ठाउँमा छौँ। र अहिले पनि हामी ठुलढुङ्गाबाट विमलनगरतर्फ अगाडि बढेको अवस्था छ। हामीहरू हेर्दै जानेछौँ बाटोमा के कस्तो भइरहेको छ भनेर। र यहाँनिर पनि अगाडि देख्नुहोस् जहाँ चाहिँ पासवेलाई चाहिँ अहिले चाहिँ बन्द गरेर चाहिँ जुन किसिमको डिभाइडर चाहिँ तयार भइरहेको हामी दृश्यमा देखिरहेका छौँ। र त्यसपछि यस ठाउँमा पनि तपाईँको दुबो काम हुनेछ। र त्यो अगाडि पनि देख्न सक्नुहुन्छ पहिरो चाहिँ गएको छ भने उता पहिरो जानको लागि तपाईँको रोक्नको लागि चाहिँ त्यहाँ चाहिँ बिरुवाहरू र त्यस्तै गरी विशेष गरी यहाँ चाहिँ घाँस रोपेको देखेँ मैले। त्यो माथि पनि पुरै सानो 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 घाँसहरू रोपेको छ, जुन चाहिँ तपाईँको भिडियोमा चाहिँ प्रष्टसँग नदेखेला। यदि हजुर हेर्न चाहनुहुन्छ भने म कुनै समयमा हजुरलाई उक्त ठाउँमा गएर नजिकै गएर देखाउने छु। र अहिले पनि हामी विमलनगरतर्फ अगाडि आइरहेको अवस्थामा आजको अपडेट भिडियोको हामी अन्तिम अन्तिम अवस्थामा आएका छौँ। हालाकि मैले अगाडि चाहिँ हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई म दिने प्रयास गर्नेछु भनेको थिएँ, तर हजुरले गर्नुभएको हिजोको आजको र त्यसै गरी योभन्दा अगाडिको कमेन्टको रिप्लाई पनि म हजुरलाई भोलिको भिडियोमा दिने कोसिस गर्नेछु। हजुरले आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।